ल साथीहरू, गुड मर्निङ, शुभ बिहानी। आज मैले चाहिँ हिजो एउटा सामान ल्याएको थिएँ, त्यो सामानको परीक्षण गर्ने सोचमा थिएँ म, र मैले आज परीक्षण गरेँ पनि। मभन्दा पनि मेरो धेरै साथीहरूले यसको बारेमा मलाई भने, यसको बारेमा के भने भन्ने कुरा गरे भने यदि यो चाहिँ तोरीको तेल होइन अथवा यसमा कुनै कपटेल छ, कम्पनीले केही कपटेल गरेको छ, केही मिस्याएको छ भने यसलाई हामीले रातभरि चाहिँ बाहिर शीतमा छोडिदिनुपर्छ। अनि हिउँ परेर यदि यो जम्यो भने चाहिँ यो तोरीको तेल होइन, यसमा चाहिँ कपटेल छ, केही अन्य कुरा केही मिसाएको छ। यदि यो जमेन, जस्ताको तस्तै रह्यो भने यो चाहिँ तोरीको तेल हो भनेर हामीले विश्वास गर्न सक्छौँ। त्यसैले यसलाई चाहिँ बाहिर राखिदिनुपर्छ, घरको छतमाथि राखिदिनुपर्छ भनेर हामीले यहाँ माथि घरको छतमाथि राख्यौँ। यसलाई चाहिँ यो मैले तपाईँहरूलाई कुरा गर्दाखेरि यो चाहिँ यो है, जस्तै यो धारा कच्ची धानी अनि पूर्णतया शुद्ध तोरीको तेल लेखेको छ नि, यो तोरीको तेल हामीले चाहिँ यहाँ डोल्पाको ठाउँमा तोरी नपाइने भएको कारणले गर्दा हामीले तराईबाट तोरीको तेल मिलमै गएर ल्याउने भन्ने योजना गरेका हो। साथीलाई भन्न चाहिँ भनेको हो, तर साथीले चाहिँ मिलमा जान नभ्याएर ऊ बाटोमा आइसकेपछि हामीले फोन गरेर भन्दाखेरि उसले फेरि सम्झेर पसलमा गएर शुद्ध तोरीको तेल दिनुहोस् त भनेर भन्दाखेरि यो धारा शुद्ध तोरीको तेल भनेर दियो। तर यो चाहिँ अब यहाँ कतिपय साथीहरूले कन्फ्युजको कुरा गरे क्या, यो तोरीको तेल हो कि होइन, यसमा तोरीको तेल ओरिजिनल हुन्छ कि हुँदैन भन्ने कुरा कन्फ्युजको कुरा गरिसकेपछि हामीले यसलाई रातभरि चिसो हिउँमा बाहिर चाहिँ हिउँ परिरहेको छ अनि हामीले छतमा राखिदियौँ। छतमा राखिसकेपछि यसको बारेमा चाहिँ नेपालमा प्राइस चाहिँ 180 रुपियाँ पर्दो रहेछ यसको, होइन। यो के भनेको छ, नेपालमा उत्पादित तोरीको तेल भनेको छ, यो चाहिँ नेपालमा बनेको तोरीको तेल हो। अब हामीलाई के विश्वास लाग्यो भने अहिलेसम्म कम्पनीहरूले त तलमाथि गडबड गरिरहेका हुन्छन् होइन, तर यसमा पनि केही कम्पनीले गडबड गरेको छ कि पहिला शुद्ध तोरीको तेल भनेर आउँथ्यो, अहिले चाहिँ धारा कच्ची धारी अनि पूर्णतया शुद्ध तोरीको तेल भनेर आएको छ, नाम चाहिँ परिवर्तन भएको छ, यसको भित्रको माल मेटेरियल पनि अथवा परिवर्तन भएको छ कि भन्ने हामीलाई शङ्का लागेपछि हामीले यसलाई टेस्ट गऱ्यौँ। हामीले टेस्ट कसरी गऱ्यौँ भने यो तोरीको तेल बाहेक अन्य तेल हो भने यो चाहिँ जम्छ, यसमा केही मिसाएको छ भने, अथवा तोरीको तेल हो भने यसमा यो जम्दैन, पूर्णतया जम्दैन भन्ने किसिमले हामीले यसलाई रातभरि चाहिँ यो छतमा राखेका थियौँ है। छतमा राखेपछि तपाईँहरूलाई म बोतल पनि देखाउँछु। यो छतमा राखेका यी बोतलहरू हुन्। यो बोतल हेर्नुहोस्, यो यसको बाहिरपट्टि यो हिउँ जमेर यस्तो सेतो भइसकेको छ है। यो हिउँ परेर हेर्नुहोस् है, बाहिरपट्टि यो हिउँ हो कि ठाडो भन्छ के भन्छ यसलाई, यहाँ जमेर यस्तो सेतो भयो, तर भित्र चाहिँ तेल चाहिँ जमेन क्या। त्यसैले गर्दा यो चाहिँ शुद्ध तोरीको तेल रहेछ। हामीले अब मिलबाट नै तोरीको तेल ल्याउने भन्ने योजना चाहिँ थियो, साथीले नभ्याएको कारणले गर्दा यो धारा शुद्ध तोरीको तेल प्याकेट किनेर ल्याएपछि यसलाई पनि टाउकोमा लाउन मिल्ने, अनि त्यसपछि हातखुट्टामा दल्न मिल्ने, चिसोको मौसममा हल्का तताएर हातखुट्टामा दल्न मिल्ने, टाउकोमा दल्न मिल्ने, छातीमा दल्न मिल्ने चाहिँ हुँदो रहेछ। यो स्पेसल तोरीको तेल हो भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर भिडियो मार्फत देखाएँ। अब यसमा थोरै केही त कपटेल भएको होला, नभएको छैन, तर पनि पूर्ण रूपमा धेरै चाहिँ तोरीको तेल नै छ, यसमा कुनै कपटेल भएको छैन भन्ने मैले यो भिडियो मार्फत तपाईँलाई प्रमाणित गरेर देखाउन खोजेको। हुनसक्छ मलाई यहाँभन्दा धेरै कम्पनीलाई थाहा हुनसक्छ, कम्पनीले कति गडबड गरेको छ गरेको छैन भन्ने कुरा कम्पनीलाई थाहा हुनसक्छ, तर हामीले सामान्यतया स्थानीय रूपमा आफू मभन्दा अलिकति केही आज्ञाकारी मान्छेले यसो गर्दाखेरि पनि थाहा हुन्छ तोरीको तेल हो वा अथवा यसमा कुनै बोसो मिसाएको छ, कुनै अन्य सोबिन जस्तो केही कुराहरू मिसाएको छ भन्ने कुरा प्रमाणित हुन्छ। हेर्नुहोस् है, यो माथिल्लोपट्टि थियो यसरी, यो यति धेरै हिउँ परेको छ यहाँ, यति धेरै जमेको छ, यो बाहिरपट्टि बोतल बाहिरपट्टि भने यो भित्रपट्टि तेलहरू यसरी जमेको छैन है, जस्तो छ त्यस्तै छ भने हामीले अर्को बोतल पनि राखेका छौँ। यी हेर्नुहोस्, यो अर्को बोतल पनि हेर्नुहोस् यसरी जमेको छ बाहिरपट्टि हिउँ, तर यतापट्टि चाहिँ हिउँ जमेको छैन, किनभने यो टिनको तलतिर थियो, यो चाहिँ माथितिर आकाशतिर थियो भने यस्तो जमेको छ बाहिर यति धेरै, र बाहिर यसरी जमेको छैन। मैले यहाँभन्दा केही समय अगाडि पनि तपाईँहरूलाई एउटा गिलासमा पानी जमेको भिडियो पनि बनाएको थिएँ। हेर्नुहोस् है, गिलासमा पानी जम्ने बेला भइसक्यो यहाँ, तर यो चाहिँ तोरीको तेल हो, यो तोरीको तेल जमेको छैन। यसको प्रमाणित कसरी गर्ने भनेपछि त्यहाँ हाम्रो 12-15 जना साथीहरू थियो, हाम्रो साथीहरूसँग कुरा निस्क्यो क्या, यो तोरीको तेल हो कि अथवा यसमा अरू केही मिसाएको छ, यो वास्तवमा कसरी यसलाई प्रमाणित गर्ने भनेपछि रातभरि चिसोमा राख्ने, हिउँ पर्छ, यदि हिउँले जम्यो भने त्यो चाहिँ तोरीको तेल होइन, त्यसमा कपटेल छ, कम्पनीले कपटेल गरेको छ, बाहिर लेख्दाखेरि मात्र शुद्ध तोरीको तेल लेखेको छ भन्ने भयो। यदि साँच्चीकै तोरीको तेल हो भने त्यो जम्दैन, त्यो रातभरि जति चिसोमा राख्यो भने त्यो जम्दैन, त्यो तोरीको तेल चाहिँ तोरी नै हुन्छ भन्ने कुरा गरिसकेपछि र मैले तपाईँहरूलाई यो भिडियो मार्फत देखाइसकेँ गाइज होइन। यो चाहिँ तोरीको तेल हो। यो चाहिँ हामीले शुद्ध धारा तोरीको तेल, धारा लेखेको शुद्ध तोरीको तेल हामीले बजारमा किनेर पनि टाउकामा लगाउन मिल्ने, त्यसपछि चिसोमा अलिकति तताएर हातखुट्टामा दल्न मिल्ने, छातीमा ढाडमा दल्न मिल्ने चाहिँ हुँदो रहेछ भन्ने कुराहरू मैले यो भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्न खोजेको। अरू वास्तवमा धेरै केही छैन, तर यो नेपालमा बनेको तोरीको तेल हो। अब यसको ब्रान्डेड भनेको नेपालमा हो, यो धाराको ब्रान्डेड चाहिँ नेपालमा उत्पादन भएको भन्ने छ है। अब नेपालमा उत्पादन भएको भने कतै कपटेल गरेको छ कि भन्ने मलाई पनि शङ्का लाग्यो, त्यसैले गर्दा मैले यसलाई प्रमाणित नै गरेर हामीले युज गर्नुपर्छ भनेर हामीले हिजो ल्याएको युज गरेनौँ, हामीले रातभरि चिसोमा राख्यौँ, हिउँ पऱ्यो, हिउँले पनि जमेन। त्यसो भएपछि साँच्चीकै यो तोरीको तेल नै रहेछ भन्ने कुरा मैले तपाईँहरूलाई यो भिडियो मार्फत सेयर गर्न चाहेँ। धन्यवाद।